नमस्ते, र म यो ब्रह्मलाल पशुपतिको पछिल्लो चरणबाट छु र यहाँ देखिँदै गरेको यो ठुलो मन्दिर पशुपतिनाथले सबैको जय होस्, सबैको भलो होस्, सबैले चिताएको पुगोस्।
पछाडि।
र बिचमा बागमती नदी र यहाँबाट मैले आज यसरी भिडियो दर्शाउन पाउँदाखेरि धेरै खुसी लागिरहेको छ र तमामलाई हामीले धेरै मेसेजहरू दिन चाहिरहेका छौँ कि मन्दिर भनेको एउटा पर्यटकीय स्थल हो जसलाई सधैँ निरन्तरता रूपमा हामीले सरसफाइमा राख्नुपर्नेछ। र यो एउटा पर्यटकीय स्थल पनि भएको हुनाले साथै धार्मिक क्षेत्रसँग पनि जोडिएको कारणले गर्दाखेरि आज मन्दिर सबैभन्दा उत्कृष्ट एउटा आउँछ र यहाँनिर बिचमा एउटा बागमती नदी पनि रहेको छ, त्यहाँनिर आज धेरै बडीहरू जलाइरहेको हामीले भिडियो देख्यौँ। र यो दैनिक रूपमा हुने भएको कारणले गर्दाखेरि मान्छेको जाने अन्तिम चोला यहीँनिर आएर बिदाई हुने अनि सब खतम हुने पनि हामीले यस भिडियो मार्फत दर्शाइरहेका छौँ। हुन्छ, म भरे यसलाई ओभर गर्छु।
हजुर ल हजुर
जाउँ अब, होइन यसलाई म अलग्गै बनाउँछु नि दिन त, त्यसलाई सेभ गरिदिनु नि। आएर कि कतै यता छ नि
जाउँ जाउँ
नमस्ते, र अहिले हामी काठमाडौँमा छौँ। काठमाडौँ भन्ने बित्तिकै पशुपतिनाथको दर्शन नगरिकन कोही पनि फर्किँदैन। आज संसारभरि नै चिनेको यो ठुलो अनि प्रसिद्ध मन्दिरको अगाडिबाट हामीले यो भिडियो बनाइरहेका छौँ। र विशेष गरी आजको मितिमा काठमाडौँ भन्ने बित्तिकै तपाईँहरूलाई सबैभन्दा पहिला त्यो एउटा व्यक्तिको नाम आउँछ जसको नाम हो बालेन शाह। र उहाँको मार्गदर्शनमा अनि उहाँको नेतृत्वमा आज काठमाडौँले धेरै प्रगति गरेको हामीले पायौँ। र उहाँ कोबाट प्रेरित हुनुभएको थियो भन्दाखेरि जब पनि उहाँ मेयर हुनुहुन्न थियो त्योभन्दा अगाडि उहाँले भन्नुभएको थियो, एउटा स्पिचमा राख्नुभएको थियो कि सिक्किमको मेयरहरू इन्डिपेन्डेन्ट छ, उहाँहरूले धेरै काम गर्न सक्नु हुँदो रहेछ। मेयर भनेको कसैको दबाबमा नआइकन काम गर्ने एउटा त्यस्तो पद हो जहाँबाट एउटा कर्मचारीको जस्तो सबैलाई सम्हाल्न सकिन्छ। आज त्यही उद्देश्यमा हामीले काठमाडौँको बिना कुना कुनामा गयौँ, चप्पा चप्पामा गयौँ र हामीले देख्यौँ यो जाग्दै गरेको अनि नयाँ बनिँदै गरेको काठमाडौँलाई हामीले हेरेर धेरै खुसी लागेको छ। र आजको यहाँको सरसफाइदेखि लिएर गएर विभिन्न कार्यहरूमा धेरै सफल भएको रहेछ। र अहिले हामी यो पशुपतिको अघिल्लो चरणबाट हामी तपाईँलाई घुमाई घुमाई देखाउने ट्राई गरिरहेका छौँ र तमाम यहाँ भक्तजनहरू यो जग्गामा दर्शन गर्नका लागि आउनुभएको छ। र यो दर्शन गर्ने क्रममा उहाँले आफ्नो मनोकामना त पुरा होस् भनेर सबैले गर्नुहुन्छ, तर तमामको लागि जसले पनि प्रार्थना गर्दछ त्यो मात्र सबैभन्दा सफल हुन्छ। र आज म पुरा सारा सिक्किमको लागि अनि तमाम हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि आजको दिनमा कामहरू गर्दै हुनुहुन्छ उहाँहरूको प्रत्येकको लागि म प्रार्थना गर्न गइरहेको छु र मेरो प्रार्थना सँगसँगै उहाँहरूको दिन शुभ रहोस्। आज मकर सङ्क्रान्ति र माघ 1 गते 2081 साल, तदनुसार अङ्ग्रेजी महिनाको 14 जनवरी 2025। र म आज तपाईँलाई त्यो जग्गामा लिएर जाँदैछु जुन जग्गामा हाम्रो अन्तिम विदाई हुन्छ। तपाईँ र मैले जति नै जोस हौसलाका साथ जति नै उन्नति प्रगति गरे तापनि यो दिन यो समय जब आउँछ तब सबैको आँखामा आँसु मात्र हुन्छ अनि हामीले आफैले आफैलाई मास्नुपर्छ, सक्नुपर्छ। र यो अन्तिम दिन सबैको एकदमै आउँछ। आज कसैले पद छ भनेर कसैलाई हेप्ने गर्नुहुन्छ, कसैकोमा धन रुपियाँ पैसा छ भनेर ठुलो बढी बढाइ गर्नुहुन्छ, तर यो जब पनि अन्तिम दिन आउँछ, जसरी यसरी चितामा जलेर जानुपर्छ त्यो दिन अन्तिम रहनेछ। त्यही भएर हामी सम्पूर्ण अनुरोध गर्दछौँ, यो अन्तिम दिन सबैको लेखेको हुन्छ, सबैको लागि हुन्छ। आज यो पशुपतिमा लगभग कतिवटा एउटा डेड बडी बनाउने जग्गाहरू राखिएको छ र डेड बडी जलाउनका लागि यहाँनिर रेडी गरेर राखिएको छ। अब कसैको बडी आउँदैछ, त्यसमा उसको त्यो अन्तिम दिन हुनेछ अनि परिवार पक्षबाट त्यो दिन बिते पश्चात ऊ फेरि फर्केर आउने छैन। र आज हामी तपाईँहरूलाई बताइरहेका छौँ, हाम्रो प्रत्येकको त्यो दिन आउने भएको कारणले गर्दाखेरि कसैले पनि आफ्नो कुर्सी, आफ्नो पद, आफ्नो उन्नति अनि प्रगति कसैले पनि त्यसलाई सबैभन्दा सम्पूर्ण नठानिदिनु होला। र यो अन्तिम दिनलाई तपाईँहरूलाई दर्शाइरहेका छौँ। मनमा आँसु आइरहेको छ। यो भिडियो देखाउनु सही हो या गलत हो, यो भिडियो देखाउन पाइन्छ?
उयो गरौँ न, नदेखाउँ माथि मन्दिर देखाउँ, रोक्न मिल्छ?
हजुर हजुर हजुर, रोक होइन, तपाईँले राख्नु, त्यसलाई काट्नु नि।
रोकौँ होइन? ल
यो चाहिँ देखाउनु पर्ने छ नि धेरैजना। र यो चाहिँ पिपीको लागि हो।
र जति जग्गा पनि छ यो जग्गाहरू डेड बडी जग्गा जलाइँदैछ। र यो बागमती नदी र बागमती नदीको सरसफाइमा लागि पर्नु भएको छ। आज हामी पशुपतिबाट तपाईँहरूलाई लाइभ देखाइरहेका छौँ। डढेका लासहरूको यो खरानी यो नदीले लिएर जाने गर्दछ र सबैभन्दा पवित्र नदी भनेर यसलाई चिनिन्छ। र पशुपति क्षेत्रबाट हामी आज तपाईँलाई यो भिडियो देखाउन पाउँदाखेरि यहाँनिर एउटा यो बनाएर रेडी गरिएको छ। केही क्षणमा यहाँ कसैको बडी आएर फेरि जल्नेछ। सल्काउनका लागि पराल राखिएको छ। आज लास जलिरहेको छ अनि आफन्तहरू पर्खिरहनु भएको छ। यहाँनिर त्यस्तो नियम छ अरे नि भाइ, मतलब कसैको आएन भने जलाउनै पर्छ भन्ने त्यस्तो के हो, कस्तो हो त्यस्तो चाहिँ?
हजुर हजुर, होइन, यो यहाँ कोषले जलाइदिन्छ हजुरको।
हजुर होइन, त्यो पनि हो कि मतलब कुनै दिन कोही कसैको डेड बडी आएन भने पनि परालको लास के बनाएर जलाउनु पर्छ अरे भन्ने कुरा त्यस्तो
हजुर होला होला, हजुरको रेगुलर आउँछ, लगभग रेगुलर आइरहेकै हुन्छ। एउटा आइरहेछ अब यहाँ।
आइरहेको हुन्छ। यहाँनिर यो बडी हो
हजुर
र अन्तिम संस्कारको लागि ल्याउँदै गरेको बडी उहाँ अब यस संसारबाट बिदा लिएर जानुभएको छ।
लाँदै।
भाइ सुन्नुहोस् न, यो पशुपतिको पनि सरसफाइ राम्रो चल्दैछ है अहिले पहिलाभन्दा?
हजुर नमस्कार। अहिले एकदमै चल्दैछ।
हजुर
अब बागमतीको हजुरको ड्याम जल हुँदैछ, धाप ड्यामबाट धाप ड्याम बनाउँदैछ उता माथि हजुरको यो शिवपुरी डाँडामा।
हजुर, ड्याम भनेको कहाँ? हजुर हजुर,
त्यो ड्यामबाट सफा पानी सबै यहाँ आएपछि बागमती पुरै सफा हुन्छ फेरि। त्यो प्रोजेक्ट हो, त्यो ठुलो प्रोजेक्ट हो त्यो।
पुरै सफा हुन्छ फेरि। हजुर,
अब छिटै त्यो पानी त्यहाँ ड्याममा जम्मा भइरहेछ, त्यो पानी हजुरको एकदम छिटो आउँछ होला। छिटो आयो भने हजुरको यहाँ भइहाल्छ।
र आज हामीलाई साथ दिने उहाँ श्रवण रावतज्यू काठमाडौँकै हुनुहुन्छ र उहाँले हामीलाई काठमाडौँको कुना कुनामा लिएर जानुभयो। धेरै धेरै धन्यवाद। अनि यो मेन मन्दिरको त फोटो लिन पाइँदैन है,
हजुर पछाडिबाट जान्छौँ हामी।
कताबाट जाने? यही सिधै हुन्छ।
अहिले रोकिदिनुहोस् एकछिन, अहिले फोन आउँछ क्या, त्यही भएर आउनु।
आएर कि कता यता छ निक्लिने?
जाउँ जाउँ।
जिसके लिए